जय होस्, जय होस्।
शाह जस्तो पाए पहिला गइदिन्थ्यो अरे, राम्रो मान्छे पाए हामी पनि जान्थ्यौँ, हामी पनि ल्याउँथ्यौँ भन्लान् फेरि धेरैजनाले होइन। एकचोटि जोरदार ताली हल्ला चाहिन्छ हो चुनीको।
राम्री पो रहेछ। राम्री गीत पनि खतरा गाउँछ नि फेरि, दोहोरीहरू गाउँछ।
नमस्ते।
नमस्ते।
मन मनमा सोचिरह होला, सन्चै छु र त यो जाडोमा तँलाई हेर्नलाई कठन गरेर बसिरहेको छु होइन। म को हो रे? को हो रे? सुनेन हौ, बिचबाट मात्रै आयो, साइड सबैतिरबाट एकैचोटि ल। म को हो रे? खुइली नै हो। कसको खुइली? कसको खुइली? बच्चाहरू त मेरो दाइको भने। कसको खुइली रे? आमा बुवा दिदी बहिनीहरूले चाहिँ हाम्रो रे, बच्चाहरूले मेरो दाइको रे, अनि केटाहरूले के भनिरहेको छ सुन्यो? कसको रे? केटा अहिले मेरो भन्दै गर, जिन्दगी कोसँग जान्छ थाहा छैन होइन। त्यही पनि हेरौँ, जे पनि हुनसक्छ, भविष्य कसले देखाएको छ, हो कि होइन त? फेरि पनि नमस्कार, म चाहिँ खुइली, धेरैले खुइली भन्दा चिन्नुहुन्छ, एकदमै धेरै खुसी लाग्छ।
यस्तो राम्रो मान्छेलाई खुइली भनेर।
अनि जति यो खुइली भनेर हजुरहरूले चिन्नुहुन्छ नि मलाई, जति खुसी हुन्छु नि म खुइली भन्दाखेरि, त्यति नै धेरै चाहिँ न्वारानमा मेरो नाम राखिदिने पण्डित सम्झेर कुट्न मन लाग्छ यार। यसलाई के नाम राख्दैन यार यस्तो खुइली? खुइली पनि कसैको नाम हुन्छ त? हुन्छ, हुँदो रहेछ भन्नु पर्यो क्या, हो कि होइन? सबैजनाले चिन्नुहुन्छ, यसरी नै देख्नुहुन्छ। अनि मलाई जब जब देख्नुहुन्छ, मलाई चिन्नेहरूले, मलाई माया गर्नेहरूले परेबाट देखेर मलाई के भन्नुहुन्छ भन्नु त?
यता हेर त।
खुइली मात्रै भन्नुहुन्न, यही भन्नुहुन्छ। खुइली खुइली होइन यो, ल यार जाउँ न त होइन। केटाहरू चाहिँ के भन्छ भने खुइली होइन केटा, ल हिँड्न त गएर एकछिन ऱ्याक हानिदिइहालौँ, हल्का गफसप दिइहालौँ भन्छ होइन। अनि बच्चाहरू पनि त्यही भन्छ, बच्चाहरू झन् सिधै भेट्नु बित्तिकै के हो थाहा छ? आज खुइली खुइली दिदी, तपाईँ खुइली दिदी होइन, यो म त तपाईँको भिडियोहरू नाचेको हाँसेको हँसाएको रोएको सबै हेर्छु नि, मलाई कस्तो मनपर्छ, म त तपाईँको ठुलो फ्यान हो नि भन्नुहुन्छ बच्चाहरूले, हो कि होइन?
होइन भन्दैछ।
अनि बिचमा भन्दा भन्दै मलाई के सोध्नुहुन्छ लास्टमा थाहा छ बच्चाहरूले? खुइली दिदी तपाईँको म सबै भिडियो हेर्छु कि फ्यान हो कि, तर तपाईँ के भन्छ खासमा के चाहिँ खुइले र खुइली भनेको?
यता हो।
यार मैले के एन्सर दिने त्यहाँ? के छ मसँग एन्सर? छैन के। अनि बच्चाहरूलाई सम्झाउँछु, नानु बाबु अहिले हजुरहरू सानै भइसिन्छ, अहिले त्यस्तो खुइलेको ओरेको हेर्ने सोध्ने बेला भएको छैन, अहिले नभनिस् ल भनेर सम्झाउँछु। हुन्छ कि हुँदैन बच्चाहरू?
हुन्छ।
त्यसपछि आउँछन् अब ह्यान्डसम ह्यान्डसम यस्तै यस्तै लाठेहरू,
हेर त्यो बाबु हाँसेको, त्यो बाबु नि हाँसिरहेछ।
एज खुइली है, तिम्रो त म लास्टै फ्यान हो क्या खुइली होइन, तिमीले राप्सिया हानेको नि हेरिदिन्छु म होइन, अनि हल्का कहिले काहीँ डबल मिनिङ पनि दिइरहेको हुन्छ, त्यो पनि हेरिदिरहेको हुन्छु होइन।
हेर न उता ध्यान छ, उता ध्यान छ नि त।
केटाहरू फेरि डबल मिनिङ भनेपछि हुरुक्कै हुँदो हो कि होइन केटा? डबल मिनिङ भनेर के हो भन्दा एउटा नेपाली एउटा इङ्ग्लिस बुझ्दैन है त्यति। अनि कस्तो के हो भनिरहेको त, हो कि होइन केटी हो? केटीहरूलाई थाहा रहेछ बरु। अनि आउँछन् अनि सोध्छन्, साँच्चै खुइली सोल्टिनी यार तिम्रो खासमा के चाहिँ खुइले र खुइली भनेको यार? जसले पनि सोध्ने क्वेसन यही हो क्या मलाई। अन्तिममा ठुलो फ्यान हो भन्छ, फुर्काउँछन्, सेल्फी सेल्फी हान्छन्, मेरो भुइँमा न खुट्टा भाँडामा हुन्छ होइन। लास्टमा सोध्ने चाहिँ के, ए दाइ मैले के चाहिँ देखाइदिने यार खुइलेको? म के भनिदिनु क्या एन्सर? एन्सरै हुँदैन क्या मसँग। अनि सबैलाई मैले दिने एउटै एन्सर छ, त्यो पनि गीतमा। के एन्सर दिन्छु थाहा छ? सुन्ने हो? सोध्यौ कुरा मुटुमै खिल्ने, खुइलेको ठाउँ देखाउन नमिल्ने। हो कि होइन? हल्ला सहित एकपल्ट। बालेन शाह जस्तो पाए पहिला गइदिन्थ्यो, आज पहिला पनि जानुपर्छ हामी। म देख्दैछु यहाँ बालेन जस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू होइन। मलाई चाहिँ स्पेसल्ली अनुहार भन्दा पनि बानी बेहोरा गतिलो अनि झ्याप्प पैसा सैसा दह्रो कमाउने खालको चाहिन्छ होइन। त्यस्तो केटाहरू कोही छ भने अहिले एकछिनमा उता स्टेज पछाडि भेट्नुपर्छ, हुन्छ? बिहे नगरेका केटाहरू मक्ख परिरहेछन्, बिहे गरेका केटाहरू सोचेर बुढीले मार्छ खुइली नभेट्नु भनिरहेछन्। एनिवेज म दाइ सोचेर भेट्छु, टेन्सन छैन, हुन्छ नि सर होइन? माइन्ड गर्नुहुन्न नि हजुरले। मुख छोपेर नबस्नु यार मेरो अगाडि, मलाई फिल आउँदैन गीत गाउनलाई, हो कि होइन? हेर्छ मान्छेहरू त मुख देखाएर बसेको, मलाई पनि त्यसै जाँगर चलेर आउँछ त यार। ओके, सो मेरो भर्खरै मात्रै रिलिज भएको गीत यसपालिको शिवरात्रि स्पेसल सम्भो माया कम भो, कसले हेर्नुभयो?
यो चाहिँ ठिक छ, अलिक घरमा साउन्ड सिस्टम है।
अवश्य पनि मौका नजुरेसम्म भेटिँदैन सायदै। अबको लागि भने हामी के गर्छौँ?
हाम्रो ठाउँमा आएर चाहिँ सपोर्ट गर्नु परेन, हाम्रो ठाउँमा आएपछि
बालेन शाह जस्तो पाए पहिला गइदिन्थे। अबको बसाइमा सबैजना।
नकराएर सबै भाग्छ नि क्या हो।
ओ my God, साँच्चीकै बालेन जस्तो मसो भने पछाडि हेर्नु त।
बालेन शाह जस्तो पाए सबै केटाहरूलाई किन अन्धकार देखाउनु चस्मा लगाएको छ क्या? एकपल्ट काले काले केटाहरूको लागि जोरदार हुटिङ र हल्ला प्लिज। धेरै रहेछन् यहाँ कालेहरू, थाहा भइहाल्यो होइन।